सबैजनालाई जय मसीह। म हुँ दिदी अनुराई। आज हामी अब दाखमद्य छैन भन्ने शीर्षकमा कथा सुन्न गइरहेका छौँ। आजको कथाको सन्देश हो, जब हामी अरूको सेवा गर्छौँ हामी परमेश्वरको लागि मित्र बनाउँछौँ। यस हप्ताको हाम्रो याद गर्नुपर्ने पद हो पहिलो पत्रुस 4:10, जसमा भनिएको छ, जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएको भण्डारे झैं ती एक अर्काको निम्ति प्रयोग गर। के तिमीहरू कहिले विवाहमा गएका छौ? विवाहको के के कुरा याद छ त तिमीहरूलाई? सुन्दर लुगाहरू, राम्रा मानिसहरू, फूलहरू, मिठो सङ्गीत कि स्वादिलो खाना र पेय पदार्थ? के तिमीहरूले एकदमै रमाइलो गर्यौ? येशू पनि एउटा विवाह भोजमा जानुभएको थियो। गालिलको काना सहरमा भएको विवाह भोजको घर पाहुनाहरूले भरिएको थियो। आँगनभरि मानिसहरूको भिड लागेको थियो। खुसीका आवाजहरू, सङ्गीत र हाँसोले त्यहाँको माहौल नै भरिएको थियो। त्यो साँच्चै नै कति रमाइलो साँझ थियो। येशूकी आमा मरियमले पनि वरिपरि हेर्दै त्यस दृश्यको आनन्द लिइरहेकी थिइन्। दुलहाका आमा बुबा र उनका साथीहरू निकै सन्तुष्ट देखिन्थे। त्यही बेला एक चाकर दुखी हुँदै मरियमतिर हतारिँदै आयो। उसले झुकेर बिस्तारै मरियमको कानमा फुसफुसायो, दाखमत सकियो। अब भने मरियमको मुस्कान पनि हरायो। चिन्ताले उनको निधार खुम्चियो। उनले वरिपरि हेरिन्। अङ्गुरको रसले भरिनु पर्ने ठूला भाँडाहरू सबै खाली भइसकेका थिए। दाखमत सकिएपछि भोज पनि तुरुन्तै समाप्त हुने थियो अनि पाहुनाहरू पनि घर फर्किने थिए। मरियमको मुटु भारी भयो, किनकि उनलाई थाहा थियो दाखमत सकिएको कुराले दुलहाको परिवारमा ठूलो निराशा र लाज ल्याउँछ। कुरा के थियो भने मरियम आफै पनि विवाह भोजको तालिका बनाउने काममा सहभागी भएकी थिइन्। यसैले उनले यो सबै समस्या आउनमा आफू पनि जिम्मेवार भएको महसुस गरिरहेका थिइन्। तर अब उनले के नै गर्न सक्थिन् र? बजार पनि बन्द भइसकेको थियो। अरू थप दाखमत किन्ने कुनै उपाय थिएन। उनले गर्न सक्ने अब केही थिएन। के थियो त? अचानक मरियमलाई समस्या समाधान गर्ने उत्तम उपाय याद आयो। येशू र उहाँका चेलाहरू पनि त्यस विवाह भोजमा आउनु भएको थियो। मरियम हतारिँदै येशू कहाँ गइन्। उनले चिन्तित स्वरमा भनिन्, तिनीहरूको दाखमत सकियो। येशूले त्यहाँको परिस्थिति बुझ्नुभयो। अब उहाँले के गर्नुहुने थियो त? येशूले मरियमलाई दया साथ भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। मरियम अत्यन्तै निराश भइन्, किनकि दाखमत तुरुन्तै चाहिएको थियो। येशूले मद्दत गर्न सक्नुहुन्छ भन्नेमा उनी ढुक्क थिइन्। अनि मरियमले चाकरहरूलाई अगाडि धकेल्दै आदेश दिइन्, येशूले जे भन्नुहुन्छ त्यही गर्नु। येशूले वरिपरि हेर्नुभयो र नजिकै पानी राख्ने 6वटा ठूला ढुङ्गाका घ्याम्पाहरू देख्नुभयो। प्रत्येक घ्याम्पामा करिब 20 ग्यालन पानी अट्थ्यो। यसैले येशूले ती चाकरहरूलाई शान्त स्वरमा भन्नुभयो, यी घ्याम्पाहरू पानीले भर। ती चाकरहरूले तुरुन्तै आज्ञा पालन गरे र 6वटै घ्याम्पाहरू पानीले भरे। त्यसपछि येशूले फेरि भन्नुभयो, अब त्यस घ्याम्पाबाट अलिकति उघारेर भोजका मुखियालाई देऊ। चाकरहरूले जगमा पानी निकालिरहेको बेलामा उनीहरूले केही अनौठो कुरा देखे। त्यो घ्याम्पाको पानी पानी जस्तो देखिँदैनथ्यो, त्यसको गन्ध पनि पानी जस्तो थिएन। ती चाकरहरूले तुरुन्तै त्यो पानी भोजतिर लगे र मुखियाको गिलासमा हालिदिए। अनि भोजका मुखियाले गिलास उठाए र त्यो पानी पिए, जो अब दाखमतमा परिणत भइसकेको थियो। त्यो कहाँबाट आएको हो सो मुखियालाई थाहा थिएन। मुखियाले मुस्कुराउँदै दुलालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमत टक्र्याउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमत राखिदिन्छ। तिमीले त असल दाखमत अहिलेसम्म राखी छोडेछौ। यो येशूको पहिलो चमत्कार थियो। येशूले अरूको सेवा गर्नुहुँदा के भएको थियो भन्ने कुरा उहाँका चेलाहरूले आफ्नै आँखाले देखे अनि तिनीहरूले अझै दृढताका साथ येशूमाथि विश्वास गरे। तिनीहरूले उहाँको नजिकको मित्र बन्ने निर्णय गरे। यसरी नै हामी पनि अरूको सेवा गर्दा परमेश्वरको लागि मित्र बनाउँछौँ।